कम्युनिस्टको सरकारमा अहिले तपाईँको चाहिँ यी हजुरिया पुँजीवादहरू, यो नवसामन्तवादीहरू सल्लाह लागेका छन्, एकदम सल्लाह लगाएर उठेका छन् अहिले।
हजुर
र यो कम्युनिस्टको सरकार यो होइन भन्छु म, किनभने यो त बामपन्थीको सरकार होइन, द्रव्यपन्थीको सरकार हो।
हजुर
द्रव्यपन्थी र बामपन्थीको फरक छ त्यति, त्यसलाई बुझेर जानुपर्छ हामीले। अब यिनीहरूलाई, उहाँहरूलाई अहिले हामीले हाम्रा मित्रहरूलाई चाहिँ बामपन्थी भनेर भन्नु त बामपन्थी शब्दको नै बेइज्जत गर्नु हो, त्यो बेइज्जती नगरौँ।
हजुर
अब
नगर्नु। अब उहाँ यो सरकारलाई वामपन्थी या कम्युनिस्टको सरकार भन्ने राख्न मिलेन।
बेकारको कुरा हो, यसलाई द्रव्यपन्थी भन्नुपर्छ। उहाँको सिद्धान्त भनेको द्रव्यपन्थी हो। थाहा छैन यो त, यो तपाईँको मैले त सुने मात्रै हो कि अब के कुरो हो त्यो आफूलाई थाहा नभएको कुरा चाहिँ नबोलौँ, थाहा छैन।
त्यो बारे ठिक छ। अर्को विषय जस्तो एउटा राजनीतिक अर्थशास्त्रको विषय भयो। अब नेपालको कूटनीति, अर्थ कूटनीतिमा के के खालको समस्या या आरोप के छ?
नेपालको कुनै अर्थ कूटनीति छैन तपाईँको अहिले। नेपालको अर्थ कूटनीति भनेको किनभने विदेशीहरूलाई यहाँ ल्याउने, विदेशीहरूको नेपालको चिज देखेर विदेशी लगानी गर्दा आउन तयार छैन नेपालमा अहिले है। हाम्रो एम्बेसीहरू चाहिँ वास्तवमा भन्नुहुन्छ भनेदेखि चाहिँ ककटेल खानेर चाहिँ यो एक्सलेन्सी भन्ने सेवा मैले केही देखेको छैन। जब सरकारको नै यो आफ्नो कुरामा सरकार नै जनताको पक्षमा जब सरकार छैन होइन भने त्यो बेलामा जनताको फाइदा गर्ने खालका लगानीहरू नेपालमा ल्याउनु पनि सरकार तयार छैन। यहाँ आउने बित्तिकै पनि हामीलाई चाहिँ यसमा के फाइदा छ भने त्यो हजुरियाहरू त सलबलाइहाल्छन् नि। यो जुन तरिकाले इभल्भ भइरहेको छ, यो चाइना बिआरआई भन्दा चाइना, इन्डिया र अमेरिकाको बिचको सम्बन्धको परिप्रेक्ष्यमा नेपालले बडो सुझबुझ पुऱ्याएर जानुपर्छ।
हजुर
यो इस्युमा चाहिँ नेपालका सबै दलहरूले एउटा दृष्टिकोण, समान दृष्टिकोण बनाएर जानुपर्छ, जसले गर्दाखेरि नेपालले भारतसित, चिनसित र अमेरिकासित सबैसित एउटा रणनीतिक विश्वासको वातावरण चाहिँ कायम गर्न सकोस्, त्यो अत्यन्त जरुरी छ। कहिले यता कहिले उता गरेर चाहिँ यो फ्लिपफ्लप भन्छ नि देशभित्रको राजनीतिमा, जस्तो आज एउटा कुरा बोलिदिएको छ, भोलि एउटा कुरा बोलिदिएको छ, त्यसमा चाहिँ त्यो गर्नु भएन।
हजुर
त्यो जुन अहिले भइरहेको पनि छ है, भइरहेको छ, त्यो गर्नु भएन। किनभने अहिले नेपाल सरकारले को परराष्ट्र मन्त्री जाँदाखेरि उहाँले के कमिट गर्नु हो भनेर अमेरिकनहरू भन्छन्, उहाँ मैले गरेको छैन भन्नु चाहिँ के हो त वास्तवमा?
भन्छ।
यस्तो यो दोधारे खालको चाहिँ
उसले त नेपाल साझेदार र रणनीतिक साझेदार हो भनेर रिपोर्ट नै निकालिसक्यो त।
भनेर भनिसक्यो र नेपालले चाहिँ कुनै न कुनै रूपमा चाहिँ यो एक्सलेन्सी यस भनेर नभने भए त भनेको थिएन होला। भन्दाखेरि हामीले अब यहाँ आएर चाहिँ म चाहिँ केही पनि भएको छैन, मैले चाहिँ गरेको छैन भनेर भनिराख्नु भएको छ। भन्दाखेरि यो कमजोरी हाम्रा आफ्ना दृष्टिकोणहरूलाई अलि स्पष्ट तरिकाले हाम्रा मित्र राष्ट्रहरूलाई बुझाउन नसकेको जस्तो मैले देख्न छु।
जस्तो अब बिआरआईमा पनि जस्तो हाम्रो प्रमुख दात्री राष्ट्रहरू भारत, अमेरिका, जापानले नरुचाइरहेको बिआरआईमा नेपालले हस्ताक्षर गरिसकेको छ।
होइन, बिआरआईमा अमेरिकाले आफ्नै स्वार्थले आफ्नै कारण होला, भारतको पनि बिआरआई यो लगानीको कुरालाई भारतको विरोध होइन कि भारतको जमिनबाट अहिले जुन चीन र पाकिस्तानको बाटो बनिराखेको छ, भारतले आफ्नो बनेको जमिनबाट गरे हुनाले म मान्दिनँ भने हो है।
हजुर
जहाँसम्म चीनसँगको सम्बन्ध छ, भारतको पनि त्यत्तिकै नजिकको सम्बन्ध छ र चीनबाट लगानी ल्याउनको लागि भारतीयहरू पनि उत्सुक छन्। त्यसकारण बिआरआईमा नेपालले जोइन गर्नु चाहिँ त्यो बेठिक होइन, ठिक छ त्यो।
हजुर।
तर त्यो अन्तर्गत कस्तो खालको प्रोजेक्टमा हामीले ल्याउने भन्ने कुरामा चाहिँ बहुत विचार गरेर त्यो ल्याएको प्रोजेक्टबाट हामीले चाहिँ त्यो ऋण तिर्न सक्ने स्थितिको खालका प्रोजेक्ट्सहरू चाहिँ हामीले ल्याउनुपर्छ। अहिलेसम्म नेपालको राष्ट्रिय आयको परिप्रेक्ष्यमा नेपालको कर्जाको भार त्यति छैन, तर अब लिँदाखेरि चाहिँ होस गर्नुपर्छ त्यति।